एआरएस मल्टिपलमा पुनः स्वागत गर्न चाहन्छु। हामीले गतको भिडियोमा यो फोटो हामीले बनाएको हो हैन। कसरी बनाउनु पर्छ, के गरेर गर्नुपर्छ भन्ने कुराहरू सबै तपाईहरुलाई मैले डिटेलली सिकाएको छु हैन। र अनि त्यहाँबाट तपाईहरुलाई यो टुल्सहरुको बारेमा पनि मैले कुरा गरिसकेको छु तपाईहरुलाई हैन। यहाँनिर मुभ टुल, अनि त्यहाँबाट तपाईहरुले विशेष चाहिँ पेन टुलको बारेमा जान्नुभयो हैन, कस्तो तरिकाले फोटोहरु काट्ने हैन पेन टुलको सहायताबाट भन्ने कुराहरु गरेको छु। अनि त्यहाँबाट तपाईहरुले फरग्राउन्ड र अनि त्यहाँबाट ब्याकग्राउन्डको बारेमा मजाले जानकारी पाउनु भएको छ हैन। अनि त्यहाँबाट तपाईहरुले अर्को कुरा यहाँनिर तपाईहरुको यो इरेजर टुलमा गएर हैन म्याजिक इरेजर टुलको पनि बारेमा जानिहाल्नुभयो। अनि त्यहाँबाट यो इरेजरको कुराहरु भनेको चाहिँ यो इरेजर भनेको बुझिहाल्नुभयो हैन। यदि हामीले चाहिँ कुनै पनि अब कुराहरु नचाहिने छ भने त्यसलाई हामीले डिलिट गर्ने न हो हैन, इरेज गर्ने। जस्तो मानि यस्तो छ, अनि यसलाई चाहिँ मैले अब यो अहिले सानो छ हैन, यसलाई ठुलो बनाउनु पर्यो भने क्लोज ब्राकेटमा चाहिँ यसरी तपाईले केची केची गर्नु भने यो ठुलो हुँदै जान्छ हैन। ओपन ब्राकेटले चाहिँ यसरी सानो हुन्छ किबोर्डमा है, तपाईहरुले किबोर्डमा हेर्न सक्नुहुन्छ हैन। क्लोज ब्राकेट र अनि त्यहाँदेखि ओपन ब्राकेट र क्लोज ब्राकेट भन्ने छ हैन। हो त्यसले चाहिँ यसरी डिलिट गर्नु पर्ने, इरेज गर्नु पर्ने, यसरी इरेज गर्ने कुरा हो यो। अब त्यत्रो हाम्रो गाह्रो भएन हैन। कस्तो हो भन्दाखेरि अब यो इरेजर म्याजिक टुलले पनि तपाईहरुले बुझिहाल्नुभयो, यसको बारेमा मैले बताइसकेको छु हैन। यो गरेर चाहिँ इरेजर हैन, यो म्याजिक इरेजर टुलले चाहिँ तपाईहरुले यसरी ब्याकग्राउन्ड चाहिँ काट्नु पर्यो नि, यो ब्याकग्राउन्ड छ नि, यो ब्याकग्राउन्डलाई सेलेक्ट गरेर यता गर्नु भने भएन हैन। ब्याकग्राउन्डमा गएर तपाईले यस्तो गर्नु, यसरी ब्याकग्राउन्ड सबै जाने हो नि त हैन। अब यो चाहिँ तपाईको के हुन्छ भने अब कन्टेन्ट मतलब फोटोहरु मात्रै यो बाहिर रह्यो हैन, तर त्यसको लागि यो सेलेक्ट गर्नुपर्छ। यसरी ब्याकग्राउन्ड चाहिँ यसरी मुभ हुन्छ हैन। यो कुराहरु हुन् अब हैन। त्यसले गर्दाखेरि अब म्याजिक टुलको पनि कुरा त्यही हो हैन। म्याजिक टुलले चाहिँ के गर्छ भने यसरी सेलेक्ट गर्छ, अनि त्यहाँबाट हामीले यदि डिलिट गर्यो भने यो डिलिट हुने हैन। जस्तो अहिले चाहिँ के छ भने यो सेलेक्ट चाहिँ लेयर 1 मा भइरहेछ, अब ब्याकग्राउन्डमा गएर हामीले गर्यो भने अब यहाँ हेर्नुहोस् त, ब्याकग्राउन्ड कलरमा कालो छ भने त्यो कालो आउने हो म्याजिक हैन, म्याजिक इरेजर ए सरी यो म्याजिक वाइन टुलले चाहिँ हैन, म्याजिक वाइन टुल हुन्छ। अनि त्यहाँबाट अर्को चाहिँ तपाईँको यहाँनिर म्याजिक इरेजर टुल भन्ने छ। यसमा चाहिँ केही भिन्न चाहिँ छैन, अलिकति फरक के हो भने म्याजिक वाइन टुलले चाहिँ तपाईँको सेलेक्ट गर्ने हो हैन, वाइन टुलले चाहिँ। अनि त्यहाँबाट तपाईँको चाहिँ यो म्याजिक इरेजर टुलले चाहिँ के हुन्छ त ब्याकग्राउन्ड पनि एकैचोटि डिलिट गर्छ भन्ने कुरा हो हैन। तर अब आज चाहिँ के गर्छौँ त हामी भन्दाखेरि यो कुराहरू हामी बिस्तारै बिस्तारै सिक्दै जान्छौँ हैन। यो कुराहरू हामीले सिकि पनि सकेका छौँ र अझै पनि हामी रिपिट गर्दै रिपिट गर्दै जान्छौँ हैन। जति रिपिट गरियो त्यति के हुन्छ त अनुभव हुन्छ भन्ने कुरा त हामीले प्रिभियस भिडियोहरूमा पनि कुरा गरिरहेकै छौँ हैन। यो कुरा मैले नभने पनि तपाईहरुलाई पनि जानकारी भएकै कुरा हो है। अब आज चाहिँ म तपाईहरुलाई के भनेको छु भने मैले गतको भिडियोमा के भनेको थिएँ त यो फोटोहरू हामीले के गरेका थियौँ भने सुरुमा यसलाई यहाँबाट ड्र्याग गऱ्यौँ, अनि त्यसको फेरि अर्को कपी निकाल्यौँ, फेरि अर्को कपी निकाल्यौँ, गर्दै गर्दै हामीले चाहिँ यो 6वटा फोटो चाहिँ राख्यौँ नि त हैन। अब हामी चाहिँ तपाईहरुलाई चाहिँ म आज चाहिँ के सिकाउन लागेको छु भन्दाखेरि पासपोर्ट साइज फोटो जस्तो तपाईले नि आधी घन्टामा सक्ने कुरा अथवा नभए पनि ल कम्तीमा पनि तपाईको मिनिमम पनि 10 यो तरिकाले गरिराख्दाखेरि भनेको चाहिँ तपाईको 20 मिनटदेखि लिएर 10 ल तपाई जति छिटो यदि गर्नुहुन्छ भने तपाई 10 मिनट त लस हुन्छ हैन। 10 देखि लिएर 20 मिनटको चाहिँ लस हुन्छ समय। भनेपछि यसलाई मैले यो तरिकाले चाहिँ सिकाएँ भने तपाईहरुले नि सिर्फ एउटा के रहन्छ भने तपाईको फोटो खिच्ने अनि फोटो खिचेर अनि ठ्याक्क यसको यो अवस्थामा ल्याउनु भएपछि चाहिँ नि तपाईको अरू केही गर्नु पर्दैन, अटोमेटिक सिस्टममा म तपाईहरुलाई चाहिँ यो तरिकाले देखाउ चाहिँ राख्ने बनाउने तरिका सिकाउँछु हैन। अब त्यसको लागि म चाहिँ के गर्छु भने अब एउटा नयाँ फाइल म ल्याउँछु। त्यसको लागि यसलाई मैले क्लोज गरेँ हैन, क्लोज गरेँ अन्त यसलाई चाहिँ नो सेभ गरेँ, यसलाई पनि मैले के गरेँ त नो सेभ गरेँ, यो मैले डिलिट गरेँ हैन, सेभ गरिनँ। अब मैले तपाईहरुलाई के गर्छु भने यहाँ एउटा फोटो मैले रेडी गरेको छु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। मैले कन्ट्रोल ओ गरेँ है, कन्ट्रोल ओ गरेँ, यहाँनिर मैले एउटा अलरेडी डाउनलोड गरेको छु, तपाईहरुले पनि डाउनलोड गर्न सक्नुहुन्छ हैन। अझै पछाडि छ, मेरो कहाँनिर राखेको छु भन्दाखेरि एउटा इमेजमा राखेको छु क्यार, कुलमान घिसिङको चाहिँ हैन, कुलमान घिसिङज्यूको चाहिँ फोटो मैले डाउनलोड गरेको छु। यसको ब्याकग्राउन्ड पनि मैले काट्न परेन, त्यही भएर समय एकदम जोगाउनको लागि चाहिँ हैन मैले चाहिँ यो फोटो लिए डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि यसरी डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ।
होइन भने हैन मैले कसरी गरेँ नि, यो गुगल क्रोममा गएँ अनि त्यस पछाडि यहाँनिर गएर गुगलमा गएर इन्टर गरेँ अनि त्यहाँबाट यहाँनिर मैले चाहिँ के गरेको थिएँ त भन्दाखेरि कुलमान घिसिङको हैन, कुलमान हैन घिसिङको के फोटो हो त भन्दाखेरि घिसिङको पिक्चर त भइहाल्यो हैन, पिक्चर सरी पिक्चर PNG भनेर मैले तपाईहरुलाई भनेको छु है। PNG गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यति गरेपछि तपाईले यहाँनिर इमेजमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ फोटोहरू आउँछ हैन, जुन चाहिँ यो फोटो हो क्यार हैन। यसलाई चाहिँ तपाईहरुले यहाँनिर सेभ इमेज एज गरेर ल्याउन सक्नुहुन्छ। यो कुरा तपाईहरुलाई मैले सिकाइ पनि सकेको छु। र पहिलोचोटि यो मेरो भिडियोमा जोडिनु भएको छ भने हैन तपाईहरुले प्रिभियस भिडियो हेर्नुहोला, तपाईहरुले मजाले डिटेलमा बुझ्नुहुन्छ हैन। यसलाई मैले क्लोज गरेँ अनि त्यहाँबाट के गरेको छु त भन्दाखेरि मैले यहाँनिर यो फोटोलाई ल्याइसकेको छु। यसलाई मैले चाहिँ आज कुन साइजमा लिन्छु त भन्दाखेरि मैले चाहिँ के लिने भने 28 mm बाई हैन हाइट चाहिँ 34 mm को राखेँ, रेजोल्युसन 200 को राखेँ हैन। यति गरेपछि तपाईको जो क्रप टुल पनि तपाईहरुले जानिसक्नु भएको छ, यसको बारेमा मैले ब्रिफिङ गरिराख्नु पर्दैन, प्लस तपाईहरुले मोबाइलमा पनि यो त गरि नै राख्नु भएको छ हैन। अनि त्यहाँबाट यसलाई सेन्टर पोइन्ट तपाईहरुले मिलाउनु पर्छ, त्यो कुरा मैले भनिसकेको छु हैन। यहाँदेखि यो भाग र यहाँ मार्जिन चाहिँ हेर्नु पर्यो हैन, कुमको आधार। अनि त्यहाँबाट तपाईको चाहिँ यो यसरी माथि टाउकोतिर पनि पुरै तल ल्याउनु भएन, ठिक्क अलिकति स्पेस चाहिँ दिनु पर्यो। यति गरेपछि मलाई यो ठिक छ भन्ने जस्तो लाग्यो, मैले यसलाई इन्टर गरेर ओके गरेँ। यति गरेपछि यसलाई मैले के गरेँ त भन्दाखेरि अब यसलाई चाहिँ के गरेँ त भन्दाखेरि यति गरेपछि यसलाई मुभ टुलले मैले गरेँ अनि कन्ट्रोल ए गरेँ, सेलेक्ट अल भयो हैन। अनि त्यहाँबाट तपाईहरुले यो पनि मैले बताइसकेको छु, यहाँ एडिटमा गएर तपाईहरुले स्ट्रोक लाउनुहोस्। स्ट्रोक 1px छ, कलर कालो नै छ हैन, ब्ल्याक एन्ड व्हाइट ब्ल्याक नै छ, अनि त्यही भएपछि ओके गरेँ, लागिसक्यो हैन। अब यति भएपछि तपाईहरुलाई अटोमेटिक सिस्टम म बनाउन लागिरहेको छु। त्यसको लागि चाहिँ के गर्छु त म यहाँनिर तपाईहरुले यो एक्सन देख्नु भएको छ हैन, यो एक्सन देख्नु भएको छ, यो एक्सनबाट हामी काम गर्छौँ है। यदि यो तपाईहरुकोमा छैन भने यो क्लोज यस्तो अवस्थामा छ भने हैन, यस्तो अवस्थामा छ भने चाहिँ तपाईहरुले यो मेन मेनु छ नि, यसमा गएर विन्डोमा गएर तपाईहरुले चाहिँ यहाँ खोज्न सक्नुहुन्छ, यहीँ हुन्छ है, विन्डोमा हुन्छ। र यो चाहिँ कहाँ छ त भन्दाखेरि एक्सनको कुरा गरेँ मैले, एक्सन, अनि त्यहाँबाट अनि तपाईँको यसको सर्टकट भनेको चाहिँ अल्ट प्लस F9 भनेर फङ्सन 9 मा चाहिँ तपाईँले अल्ट थिचिराखेर F9 गर्नुभयो भने पनि खुल्छ हैन। अनि त्यहाँबाट यसलाई मैले क्लिक गरेँ, यहाँ आयो। यति आएपछि तपाईँले चाहिँ के गर्नुहोस् भने यहाँ सबैभन्दा पहिलो कुरो यहाँ एउटा फोल्डर क्रिएट गर्नुहोस् क्या हैन, यसको चाहिँ सेट भन्छ हैन, एउटा फोल्डर सेट। तपाईँको चाहिँ के गर्न आँटेको छौँ त हामीले पासपोर्ट साइज, यो तपाईँले लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है, यो नेम चाहिँ है, तपाईँहरूले लेखे पनि भयो नलेखे पनि भयो, मैले चाहिँ यो लेखेँ हैन, यसलाई एडिट गरेँ, नत्र भने बाई डिफल्ट छोड्दा पनि फरक पर्दैन है, यो गर्नै पर्छ भन्ने छैन। यसलाई ओके गरेँ, यहाँनिर आयो एउटा देख्नुभयो पासपोर्ट साइज भनेर। पासपोर्ट साइज पनि कुनको बनाउन आँटे त मैले भन्दाखेरि यहाँनिर तपाईँहरूलाई मैले भनेको छु नि हैन, एउटा चाहिँ के पनि छ भने 28 बाई 34 अनि 30 बाई 36, अनि त्यहाँदेखि तपाईँको चाहिँ यो हैन अहिले MRP system भन्छ नि, MRP चाहिँ तपाईँहरूले 35 बाई 45 गर्नुहुन्छ है। हो त्यस्तोको लागि चाहिँ यहाँनिर अब के गर्छु त म भन्दाखेरि यो चिन्हको लागि हैन मैले चाहिँ के गरेँ भन्दाखेरि यो नाम पनि चेन्ज गरेँ, यतिकै बाई डिफल्ट हैन एक्सन 1 गरेर छोड्दा पनि केही फरक चाहिँ पर्दैन हैन। होइन भने यसलाई मैले यो 1 को ठाउँमा चाहिँ के गरेँ 28 को म गर्न आँटेको छु भनेपछि यसो गरेर मैले यति गरेँ। अनि त्यस पछाडि सेट त तपाईँको यही भइहाल्यो, पासपोर्ट साइज यहाँनिर आयो हैन। अनि त्यहाँदेखि यहाँ फङ्सन की बनाउन सक्नुहुन्छ, तपाईँले के बनाउन सक्नुहुन्छ भन्दाखेरि हैन तपाईँले चाहिँ यहाँ गएर यहाँनिर यो फङ्सन की भन्नेमा चाहिँ तपाईँले की एउटा यो चाहिँ किन बनाउनु पर्छ त भन्दाखेरि यसको एउटा कुनै सर्टकट त बनाउनु पर्यो नि त हैन, त्यो सर्टकट बनाउनको लागि हो यो है। अब यसमा चाहिँ तपाईँहरूले अब तपाईँहरूको हात कुन बढी चल्छ अनि यो फङ्सन कीमा चाहिँ कुन सजिलो पुग्छ भन्ने हिसाबले तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ हैन। यो माथि न्युमेरिक कीको टपमा जुन हुन्छ नि फङ्सन F1 F2 F3 हुने त्यसलाई फङ्सन की भन्छ। त्यो फङ्सन कीमा चाहिँ यो त्यही आइरहेको हैन, F1 चाहिँ पाइएन हैन, F2 देखि तपाईँको F12 सम्म जुन लिए पनि हुन्छ हैन। तर म चाहिँ अहिले के गर्छु त सजिलोको लागि F2 गर्दा पनि भयो होइन भने F3 गर्दा नि, ल मैले चाहिँ F2 नै गरेँ है। अनि त्यस पछाडि तपाईँको सिफ्ट र कन्ट्रोल भन्ने पनि छ, यो पनि लाउँदा भयो होइन भने यो नलाए पनि केही फरक चाहिँ पर्दैन, यो लाउनै पर्छ भन्ने छैन है।
तपाईले चाहिँ कोही बेला अब सिफ्ट थिचेर मात्रै F2 गर्ने हो कि कन्ट्रोल थिचेर मात्रै F2 गर्ने हो कि भन्ने कुरा हो, यो नगरे पनि हुन्छ। यति भएपछि तपाईको कलर छ, अब यो कलर गरे पनि भयो नगरे पनि भयो, यो मैले चाहिँ नन नै राख्दै है, गरिनँ मैले, यो लिन सक्नुहुन्छ तर मैले चाहिँ लिइनँ है। यसलाई यतिकै गरेँ। यति गरेपछि तपाईँले चाहिँ यहाँनिर रेकर्ड भन्ने हुन्छ, यो रेकर्डमा चाहिँ क्लिक गर्नु भने अब चाहिँ रेकर्ड हुन थाल्यो है। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने अब चाहिँ तपाईँको जति यहाँ काम गर्नुहुन्छ त्यो सबै यहाँनिर चाहिँ सेट भएर बस्छ एक्सनमा है, एक्सन दिन्छ। यति भएपछि मैले अब के गरेँ भने सुरुमा एउटा फाइल खोल्नु पर्ने भयो, कहाँ प्रिन्ट गर्ने थियो त्यो गर्नु पर्यो नि त। अनि त्यहाँबाट यो एउटा सर्फेस आयो, यसमा चाहिँ तपाईँले यहाँ नाम चेन्ज गर्न पनि सक्नुहुन्छ होइन, अथवा बाई डिफल्ट छोड्दा पनि केही फरक परेन होइन। मैले चाहिँ मानिलिउँ के गरेँ भने पासपोर्ट होइन, तपाईँले गर्नै पर्छ भन्ने चाहिँ छैन है, मैले भनिरहेको छु। मैले चाहिँ लेखेँ यो होइन 28 बाई 34 को होइन, मैले चाहिँ फर्मेटमा राखेँ। अनि त्यहाँबाट प्रिसेटमा चाहिँ तपाईँले क्लिपबोर्ड छ भने, यदि कस्टम छ भने ठिकै छ, होइन भने तपाईँले क्लिपबोर्ड छ भने चाहिँ कस्टममा ल्याउनुहोस्। अनि त्यहाँबाट यहाँनिर यसको साइज लिनुहोस्, त्यसको लागि के भने इन्चबाट लिएँ मैले इन्च होइन। अनि त्यस पछाडि तपाईँले चाहिँ विथ र हाइट मैले होइन गतकै भिडियोमा यसको डिस्क्राइब गरिसकेको छु, र पनि म रिपिट गर्छु होइन। 3R गर्नुहुने हो कि 4R गर्ने हो कि होइन 5R अथवा 6R के गर्नुहुने त्यो तपाईँले यहाँनिर लिन सक्नुहुन्छ। तर म चाहिँ 3R भनेपछि मैले 3R को चाहिँ साइज पनि मैले बताइसकेको छु तपाईँहरूलाई। 3.5 गरेँ माथि विथमा होइन, किनभने यस्तो तपाईँको चाहिँ पोर्ट्रेटमा गर्न लागेँ मैले होइन, त्यही भएर। नत्र भने तपाईँहरूले होइन ल्यान्डस्केप गर्नु पर्यो भने विथमा चाहिँ 5 राखेर अनि हाइटमा चाहिँ 3.5 राख्दा पनि भयो होइन। यति गरेर चाहिँ हाइटमा मैले 5 राखेँ, किनभने विथ 3.5 राखेपछि होइन 3R को साइज मैले लिएँ। रिजोल्युसन यतिकै छोड्दै अरू सब मैले चाहिँ यो अरू सबै होइन यो रिजोल्युसनदेखि लिएर कलर मोडहरू सबै मैले बाई डिफल्ट छोड्दै, तपाईँहरूले पनि यो यतिकै छोड्दा पनि फरक परेन है। ओके गरेपछि तपाईँको यो आयो। यति आएपछि तपाईँको चाहिँ यो फोटोलाई अब सुरुमा अब यति निकालेपछि तपाईँले चाहिँ यहाँनिर यो गर्न सक्नुहुन्छ, अथवा यहाँनिर तपाईँले के पनि गर्न सक्नुहुन्छ भने कलर लाउन पनि सक्नुहुन्छ। त्यो जुन ग्रे खालको हामीले यस्तो लाइट ग्रेको राखेर पनि तपाईँको चाहिँ लगाएको थियौँ नि त, हो यसरी लाउन पनि सक्नुहुन्छ है। अब यति गरेपछि तपाईँले के गर्नुहुन्छ भने अब यदि यहाँनिर तपाईँले ग्रे कलरमा राख्नु भएको थियो भने चाहिँ यसको यो तपाईँले चाहिँ यहाँनिर गएर चाहिँ होइन यस्तो सेलेक्ट अल गरेर तपाईँले एडिट गरेर स्ट्रोक लाउनु भएको थियो नि, स्ट्रोक नलाउँदा पनि हुन्थ्यो होइन, तर अब लाए पनि भयो, केही फरक परेन है। ल मैले ब्ल्याक लाएँ अनि त्यहाँबाट ओके, अनि त्यहाँबाट ओके गरेँ। यति गरेपछि तपाईँहरूले एउटा कुरो अब यसमा चाहिँ के विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले कहिल्यै पनि अब चाहिँ यो एक्सनमा चाहिँ तपाईँले ड्र्याग नगर्नुहोस् है। यसलाई चाहिँ के गर्नु पर्यो भने तपाईँले कपी पेस्ट गर्नु पर्यो। जुन हामीले गतको भिडियोमा चाहिँ ड्र्याग गरेर ल्याएका थियौँ होइन, त्यो चाहिँ अब तपाईँहरूले चाहिँ एक्सनबाट काम गर्नु पर्दा चाहिँ गर्नु भएन है। यदि तपाईँले ड्र्याग गर्नु भने हुन चाहिँ हुन्छ, तर त कतिपय ठाउँमा तपाईँको इरर आउन सक्छ, त्यही भएर त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला। यति गरेर चाहिँ कन्ट्रोल ए गरेर सेलेक्ट अल गर्नुभयो, त्यस पछाडि कपी गर्नुहोस् अनि त्यस पछाडि यहाँ आएर पेस्ट गर्नुहोस्, यो फोटो चाहिँ आयो। अब यसलाई चाहिँ तपाईँले यहाँनिर मार्जिन यसको मिलाउनुहोस्, मैले जुन चाहिँ गतामा तपाईँहरूलाई बताइसकेको छु। अब चाहिँ तपाईँले फेरि अल्ट गरेर अर्को निकाल्नुहुन्छ होइन, अल्ट गरेर माउसले ड्र्याग गर्नुहुन्छ। कति यहाँनिर तपाईँको यहाँ काट्ने भाग पनि राख्नु पर्यो, बिचमा यो फोटो र यो फोटोको बिचमा होइन डिस्टेन्स, त्यसलाई पनि हामीले मेन्टेन गर्नु पर्यो। अनि यति गरेपछि कन्ट्रोल ई गर्नुभयो होइन, अनि त्यस पछाडि फेरि यहाँ तल झार्नुभयो होइन। अब यसलाई ठ्याक्कै सिधा होस् भर्सक होइन, मजाले गर्नुहोस् अहिले। अब तपाईँले यो पहिलोचोटि चाहिँ तपाईँको यसरी यो हुन्छ, अनि तपाईँको चाहिँ एकपल्ट यति गरेपछि चाहिँ जिन्दगीभर तपाईँले चाहिँ यो गरिराख्नु पर्दैन, यो चाहिँ बाई डिफल्ट आफै काम दिन्छ है। जुन चाहिँ हामीले सर्टकट के राखेका छौँ त भन्दाखेरि F2 राखेको छौँ मैले चाहिँ होइन, तपाईँहरूले जुन पनि राख्न सक्नुहुन्छ, F12 पनि राख्न सक्नुहुन्छ होइन, जुनै पनि राख्न सक्नुहुन्छ मैले भनिहालेँ। यति गरेपछि मैले के गरेँ भने यसलाई अब यता यहाँनिर भनेको थिएँ नि त, यहाँनिर आइडीहरू अनि आफ्नो होइन पसलको नामहरू अब राख्नुपर्ने राख्न सकिन्छ भनेर भनेको थिएँ। त्यसको लागि मैले के गरेँ भने यसलाई चाहिँ अब यसमा यो सेलेक्ट गरेर मैले चाहिँ यहाँ इमेजमा गएँ, इमेजमा गएर मैले चाहिँ रोटेट क्यानभास भन्ने छ नि, यसमा गएर चाहिँ 90 CW भन्ने छ एउटा चाहिँ 90 डिग्री CCW भन्ने छ। यो चाहिँ के भने यो यतापट्टि गऱ्यो भने चाहिँ यो लेफ्टपट्टि फर्किन्छ, यदि CW मात्रै गरियो भने चाहिँ 90 डिग्रीमा चाहिँ के हुन्छ त लेफ्टपट्टि ढल्किन्छ। जस्तो यो चाहिँ मैले CW गरेँ। यति गरेपछि तपाईँले चाहिँ के गर्नुहोस् भने यहाँनिर टाइप, यो अब टाइप यो मैले टेक्स्ट टेक्स्ट टुलको पनि मैले कुरा गरिसकेको छु, तपाईहरुलाई सिकाइसकेको छु। मैले यसलाई लिएँ अनि त्यस पछाडि अब फन्ट साइज जुन मनपर्छ तपाईहरुलाई त्यो लाउन सक्नुहुन्छ। अनि यसको फन्ट साइज अलिकति ठुलो बनाइदिन्छु। अनि त्यहाँबाट मैले के गरेँ त ARS multiple है, यसको कलर पनि लाउन सक्नुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ भन्न खोजेको मतलब हैन। यसरी चाहिँ तपाईले लाउन सक्नुहुन्छ है। अनि त्यहाँबाट यसलाई चाहिँ तपाईले हैन यति गरेपछि यसलाई कहाँनिर राख्ने त्यो ठ्याक्क फिक्स गर्नुहोस् हैन, यसरी राख्न सक्नुहुन्छ। यो किनभने फेरि यहाँ यो कार्ड र अनि त्यहाँबाट यता काट्ने भाग पनि राख्नुहोस् है, त्यो पनि मिलाउनु पर्छ। अनि त्यहाँबाट यति गरेपछि फेरि अब मैले अर्को पनि फेरि के गरेँ त, मैले चाहिँ अलिकति सानो बनाउँछु। अब यो चाहिँ एड्रेस क्या, जस्तो मेरो लेटाङ केराबारी हो हैन, केराबारी मोरङ हैन, वार्ड नम्बरहरू तपाईहरुले लाउन सक्नुहुन्छ है त। यति गरेपछि मैले यसलाई पनि फिक्स गरेँ अनि त्यहाँबाट यसलाई पनि यहाँनिर राखेँ हैन। अनि फोन नम्बर तपाईहरुको अब पसलको फोन नम्बर पनि राख्न सक्नुहुन्छ हैन। फोन भन्दा पनि तपाईले ल सम्पर्क अथवा हैन कन्ट्याक्ट हैन, कन्ट्याक्ट अथवा तपाईले कन्ट्याक्ट नलेखे पनि भयो 98 हैन समथिङ समथिङ तपाईहरुको फोन नम्बर जति पनि लाउन सक्नुहुन्छ, जति तपाईहरुको फोन नम्बर हो, जति पनि भन्दा पनि तपाईहरुको फोन नम्बर राख्न सक्नुहुन्छ है। अनि त्यहाँबाट ठ्याक्कै यसरी राख्न सक्नुहुन्छ। यसको कलरहरू पनि अब चेन्ज गर्न सकिहाल्नुहुन्छ, त्यो मैले भनिराख्नु पर्दैन हैन। यसरी चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ है। अनि त्यस पछाडि यसको पनि फोन नम्बर सरी कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। अनि यति गरेपछि फेरि मैले चाहिँ के गरेँ त, यहाँनिर अब यो आइडी त लाउँछौँ तर अनि यो फोटो त चिनिनु पर्यो नि त, त्यसको लागि फेरि यहाँनिर मैले के गरेँ एकपल्ट कपी गरेँ, फेरि यहाँ लगेर सेलेक्ट गरेँ अनि पेस्ट गरेँ। यसलाई चाहिँ ट्याक्कै कहाँनिर राख्ने हो त्यो आफूले आफूले यहाँनिर चाहिँ एरेन्ज गर्ने हैन। ठ्याक्कै यहाँनिर मैले चाहिँ यस्तो यस्तो तरिकाले राखेँ। यो चिनिनु त पर्यो नि त, कार्ड मात्रै ल्याएर त भएन, पछि आइडी मात्रै भएर हैन। यो राखियो भने के हुन्छ त, पछि खोज्नलाई सजिलो हुन्छ। किनभने एउटा पसल चलाउने मान्छेले चाहिँ के हुन्छ भने यसरी कार्डहरू बनाइयो भने तपाईँको यो मान्छे चाहिँ यो 6वटा फोटो दिएको हुन्छ हैन। यो फोटो त अब सधैँ त रहिराख्दैन, कहाँ कहाँ युज भइसकेको हुन्छ, सिद्धिन्छ। अनि यही फोटो मलाई चाहियो, म अर्को फोटो नखिच्ने, मलाई त्यो पुरानै फोटो मन पर्यो अथवा त्यही फोटो चाहिँ म राख्छु भन्ने लाग्यो भने तपाईँले यसरी चाहिँ यो कार्ड दिनुभयो भने पछि यो कार्ड लिएर आउँछन् अनि त्यहाँबाट तपाईँले सेभ गरेर राख्नुभएको हुन्छ आफ्नो हार्ड डिस्कमा अथवा हैन कम्प्युटरमा, त्यो चाहिँ राखेको हुन्छ। अनि त्यहाँबाट यसको आइडी, अब आइडी नम्बरहरू पनि राख्न सक्नुहुन्छ हैन। अब यहाँनिर चाहिँ तपाईँले के गर्नुहुन्छ भने आइडी भनेर तपाईँले मानिलिउँ फर इक्जाम्पल हैन, मैले चाहिँ 00 के छ हैन, GA अथवा आफ्नो कोड पनि राख्न सक्नुहुन्छ, ARS हैन, ए सरी ल ठिकै छ, ARS हैन 00 मानिलिउँ, यस्तो एउटा कोड एउटा जुन तपाईँले हैन गर्नुभयो। मैले चाहिँ एउटा फर इक्जाम्पल यो राखेँ। तपाईँको आइडी चाहिँ यसरी राखेर तपाईँले यसको कलर पनि तपाईँले चाहिँ के गर्नुहुन्छ त यसरी चाहिँ सेलेक्ट गर्नु, यसरी चाहिँ बनाउन सक्नुहुन्छ। अनि त्यस पछाडि यसलाई ट्याक्कै यसरी कहाँनिर राख्ने हो, चिनिने गरी पनि हुनु पर्यो नि त हैन। मानिलिउँ यतातिर यसरी राख्न पनि सक्नुहुन्छ हैन। यसलाई तपाईँले मिलाउन पनि सक्नुहुन्छ है त। यसो गरेर यसलाई अब यसको यो देखिएन भने अब तपाईँहरूलाई थोरै म यहाँनिर के गरिदिन्छु भने यहाँनिर स्ट्रोकमा लगाइदिन्छु है त यहाँनिर। त्यसको लागि चाहिँ फेरि के गर्नुपर्छ भने यताबाट यसो गरेर स्ट्रोकमा जानुहोस् अनि त्यहाँबाट यसलाई चाहिँ यो रातो छ, यसलाई चाहिँ मैले सेतो स्ट्रोक यसरी लगाइदिएँ। यसो गरेपछि यहाँनिर हेर्नुहोस् त प्रष्ट चिनियो नि त हैन। हो, यसरी चाहिँ हामीले गर्न सक्छौँ। किनभने एउटा यो आइडी किन यसरी राखेको, यो फोटोकै बाहिर किन राखेको भने यो फोटोबाट फेरि अर्को स्टुडियोतिर दियो भने यो फोटोबाट अर्को यो कपी गर्न सक्छ, उसलाई सजिलो हुन्छ नि त। त्यो पनि एउटा हैन बिजनेस पोलिसी हो नि त हैन। यसरी चाहिँ हामीले छुवाएपछि यहीबाट चाहिँ ठ्याक्कै हुबहु निकाल्दैन नि त हैन। यो अब काट्न, अब यसलाई एडिट गर्न त धेरै टाइम पऱ्यो। उसले चाहिँ के गर्छन्, यसलाई बनाइराख्नुभन्दा एडिट गरिराख्नुभन्दा फोटो खिचेर आफ्नो बनाउँछ। यो चाहिँ आफ्नो के हो त, आफ्नो आफ्नोपन देखाउने कुरा हो यो है। हो, यसरी चाहिँ हामीले राख्छौँ है। अथवा यसरी टाउकैतिर पनि राख्न सक्नुहुन्छ, तर त्यसो गर्दा आफ्नो यो चाहिँ पसलको नाम छोपियो हैन। यसरी चाहिँ हामीले मिलाउन सक्छौँ है। हो, यसरी लाउन सक्छौँ। अब यति भएपछि हाम्रो काम सिद्धियो। अब हेर्नुहोस् है, मैले यसलाई के गरेँ भने यहाँनिर स्टप, अब यो रेकर्ड हाम्रो भइरहेछ, यसलाई चाहिँ मैले स्टप गरेँ। ओके, स्टप गरेँ। अब चाहिँ यो रेकर्ड हुँदैन। अब यहाँदेखि उता गरेको चाहिँ हैन तपाईँको के हुन्छ त, सेभ हुँदैन। अब यसलाई मैले यति बनाएँ, यति गरेपछि तपाईँको चाहिँ मैले यसलाई डिलिट गरेँ। अब यो फाल्ने मलाई मतलब भएन अब यो हैन। अब तपाईँले यो ठाउँमा यो भयो हैन, यो मात्रै भयो, तर अब तपाईँले चाहिँ अरू फोटो पनि यहाँनिर एडिट गरेर बनाउनु भयो भने तपाईँको ठ्याक्कै त्यो ठाउँमा चाहिँ एडिट हुन्छ है। त्यसको लागि चाहिँ मैले के गरेँ, जस्तो मैले यसलाई नै एकपल्ट सिलेक्ट गरेँ, अनि त्यहाँबाट यति गरेपछि मैले चाहिँ F2 ले मैले सर्टकट यो बनाएको थिएँ भनेपछि F2 मैले थिचेँ भने अब यहाँ हेर्नुहोस् आफै यहाँनिर हुँदैछ। यहाँ हेर्नुहोस् है त, ट्याक्क ल हेर्नुहोस् त, मैले केही गरेको छुइनँ, अटोमेटिक सिस्टम। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् त, हो यसरी बन्छ है। अनि त्यहाँबाट तपाईँले चाहिँ यहाँनिर आइडी यो जुन छ योलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यो चाहिँ अब कुलमान घिसिङज्यूको अब हैन यो कोड नम्बर हो, यो कोड चाहिँ तपाईँले अर्कोसँग जुदाउनु भएन फेरि हैन। हो यसरी चाहिँ तपाईँले यसलाई अब जस्तो यो भयो भने मानिलियो यो हैन 23 नै राखिदिएँ मैले कुलमान सरको। अब यसलाई मैले क्लोज गरेँ हैन, सेभ गरिनँ मैले। अब मानिलियो यसलाई पनि मैले के गरेँ त डिलिट गरेँ। अनि त्यहाँबाट अब के गर्छु त यहाँनिर नयाँ कुनै एउटा फेरि फोटो ल्याउँछु। अब यो चाहिँ भइसक्यो तपाईँको हैन, अब कुलमान घिसिङको त भइसक्यो। अब चाहिँ तपाईँले पटक पटक यो चाहिँ एडिट गरेर त्यो आफ्नो हैन कार्डहरू बनाउनेदेखि लिएर हरेक कुराहरू गरिराख्नु पर्दैन। मैले चाहिँ यसलाई के गरेँ अब यहाँनिर एउटा अर्को कसैको पनि फोटो मानिलिउँ। ल हाम्रो आइकन भनेको अब राजेश हमाल हैन को PNG photo चाहिँ हामीलाई चाहिने भयो हैन। यसरी चाहिँ हामीले गर्छौँ। अनि त्यहाँबाट मानिलिउँ मैले चाहिँ अब त्यो यसको यो अब मिलेन हैन, त्यो नमिले पनि मैले चाहिँ फर इक्जाम्पल तपाईँहरूलाई देखाउन खोजेको। तपाईँहरूले चाहिँ फोटो अब यस्तो त हुँदैन नि त हैन, पासपोर्ट साइज फोटो बनाउनको लागि त तपाईँहरूले के गर्नु भएको हुन्छ भन्दाखेरि हैन मजाले ब्याकग्राउन्ड चाहिँ राखेर मजाले काटेर बनाउनु भएको हुन्छ। यो फोटो मैले लिएँ, यसलाई मैले चाहिँ तपाईँको डाउनलोड गर्न लागेँ। हो यो फोटोलाई यो पनि अलिकति पछाडि डिस्टर्ब रहेछ, ल यो फोटोलाई चाहिँ लिन्छु मैले हैन। अनि त्यहाँबाट यसलाई सेभ गरेँ। सेभ गरेपछि तपाईँको चाहिँ यसको चाहिँ नाम लगाइदिएँ राजेश हमाल हैन। अनि त्यहाँबाट सेभ गरेँ, के अरे सेभ गरेँ हैन, डाउनलोड सेभ गरेँ। अनि यति गरेपछि कन्ट्रोल ओ गर्छु, यहाँ गएर फोटो हाम्रो यहीँनिर छ हैन, राजेश हमाल भनेपछि कहाँनिर डाउनलोड गरेको थिएँ नि त, यहाँ छ, मैले यो निकालेको थिएँ। अब चाहिँ तपाईँको यो भयो। अब यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त, यो त राम्रो भएन छ र पनि यसको हैन रिजोल्युसन एकदम लो रहेछ, तैपनि मैले इक्जाम्पलको लागि देखाएको हो, तपाईँहरूले त्यसमा चाहिँ यो नगर्नु होला हैन, तपाईँहरूले चाहिँ राम्रो रिजोल्युसनवाला निकाल्नु होला। यो हाम्रो विथ हाइटहरू सबै रेडी छ, यसलाई मैले सेट मात्रै गर्छु बास यति हैन। मैले तपाईँहरूलाई उदाहरण मात्रै देखाइरहेको छु नि त हैन। अन्त यति गरेपछि तपाईँले इन्टर गर्नुहोस्, यो भयो ओके। अब यति भएपछि तपाईँले के गर्नुहोस्, अब यसको तपाईँले हैन स्ट्रोक लाउनुहुन्छ कि लाउनुहुन्न त्यो तपाईँको कुरा हो, मैले चाहिँ लाइनँ, किनभने हाम्रो ब्याकग्राउन्डमा चाहिँ के राखेको छौँ त, ग्रे स्केलमा राखेको छौँ नि त, त्यो लाउँदा पनि भयो, होइन भने तपाईँले स्ट्रोक लाउँदा पनि केही फरक चाहिँ परेन हैन। ल मैले एकपल्ट चाहिँ यो चाहिँ नलाइकन गरेँ। यति गरेपछि मैले F2 गरेँ भने अब यहाँ हेर्नुहोस् यो अटोमेटिक भइरहेछ है, मैले छुनै परेको छैन। अब एकपल्ट F2 गर्ने बित्तिकै तपाईँको चाहिँ यो सेट ट्याक्क हो यसरी हुन्छ। हेर्नुहोस् त कति सजिलो कति छिटो हैन। अनि त्यहाँबाट तपाईँको यो आइडी नम्बर चाहिँ अब कुलमानजीको हो यो 0023 हैन। म राजेशजीलाई चाहिँ राजेश हमाललाई चाहिँ 24 राखिदिन्छु। अब यसलाई चाहिँ तपाईँले लगेर सेभ गर्न सक्नुहुन्छ हैन। अनि त्यहाँबाट यसलाई चाहिँ अब तपाईँले JPEG मा लगेर मैले सेभ गर्न पनि यहाँ गर्ने भएँ। जस्तो मानिलिउँ राजेश हमाल हैन। अब तपाईँले कुन लोकेसन कहाँ राख्नुहुन्छ त्यो तपाईँहरूले चुज गर्न सक्नुहुन्छ हैन। यसलाई चाहिँ मैले मानिलिउँ कम्प्युटरमा लगेर यसरी यसमा चाहिँ लोकल डिस्क डीमा चाहिँ लगेर मैले कहाँनिर राखेँ मानिलिउँ। ल एउटा फर इक्जाम्पल यो कहीँ पनि तपाईँले फोल्डर एउटा बनाएर क्रिएट यहाँनिरबाट फोल्डर क्रिएट गरेर पनि बनाउन सक्नुहुन्छ। मानिलिउँ पासपोर्ट साइज फोटो भनेर गर्दा पनि भयो। यो भित्र चाहिँ मैले राजेश हमालको सेभ गरेँ है। अनि त्यहाँबाट यो भयो। अनि त्यस्तै गरेर यसलाई फेरि डिलिट गरेँ। अब यसको काम सकियो। अनि फेरि यसमा चाहिँ मैले के गरेँ, कन्ट्रोल ओ गरेँ। मैले चाहिँ यहाँनिर कुलमानजीको पनि सेभ गरेको थिइनँ, म कुलमानजीको पनि सेभ गर्छु है त। त्यसको लागि यहाँनिर जान्छु। अनि त्यहाँबाट मैले के गरेँ, यहाँनिर कुलमानजीको फोटो खोज्दैछु हैन यहाँनिर। अनि त्यहाँबाट उहाँलाई पनि के गर्छ भने यसको साइज लिन्छु। अनि त्यहाँबाट ट्याक्क यति सेन्टर पोइन्टमा लिन्छु। अनि त्यसपछि यति गरेपछि मैले के गरेँ त, यसलाई पनि कन्ट्रोल ए गरेँ, सिलेक्ट गरेँ हैन। अनि त्यस पछाडि तपाईँको F2 गरेँ भने अब यो अटोमेटिक हुँदैछ, मैले छोएको छुइनँ है। हो बस यति हो हाम्रो काम हैन।
अब यसलाई पनि तपाईँले यो अब कुलमानजीको हो नि त 23 भनेर मैले भनेकै छु। कन्ट्रोल एस गर्छौँ अनि त्यस पछाडि यहाँनिर हामी जेपिजी लिन्छौँ अनि त्यस पछाडि हाम्रो लोकेसन कहाँ छ त्यो खोज्छौँ हैन। त्यहाँ लगेर हामीले चाहिँ यहाँनिर छ मेरो हैन, यसमा लगेर चाहिँ मैले कुलमान घिसिङ भनेर राखेँ, यसलाई सेभ गरेँ। ओके, बस यसलाई नो सेभ गरेँ। यसलाई चाहिँ तपाईहरुले सेभ गर्न पाउनुहुन्न। यदि तपाईहरुले फेरि यसलाई यो अहिले मैले जुन नो सेभ गरेँ नि, सेभ नगर्ने भने नि, नो भने नि, हो त्यो गर्नु पर्यो। यदि तपाईले फेरि सेभ यस भनेर गर्नुभएको छ भने फेरि त्यो तपाईको इरर बिग्रिन सक्छ, यो एक्सन चाहिँ बिग्रिन सक्छ है। तपाईले कहिल्यै सेभ गर्नु हुँदैन। सेभ एज गर्दाखेरि चाहिँ गर्नुहोस्, त्यो एउटा गरिसक्नुहोस्, त्यस पछाडि त्यो फाइललाई चाहिँ फेरि नो सेभ भनेर छोड्नुहोस् है। अनि त्यहाँबाट तपाईँको यति भएपछि फेरि अर्को पनि एउटा फोटो तपाईँहरूलाई देखाउँछु होइन, किनभने तपाईँहरूलाई अनुभव हुन्छ नि त, जति धेरै भन्यो त्यति होइन, गर्यो त्यति। भनेपछि अब अर्को एउटा कसको गर्ने भएँ भन्दाखेरि मैले करिश्मा मानन्धरको गर्छु होइन, हाम्रो लिजेन्ड हो नि त होइन, पुराना, उहाँहरूलाई आदर गर्नुपर्छ होइन, हामीले सम्मान गर्नुपर्छ। त्यही भएर चाहिँ मैले यहाँनिर उहाँकै फोटो लिन लागेँ, तर त्यो ग्ल्यामर फोटोहरू मात्रै रहेछ। ल ठिक छ, कसको गरौँ भन्दाखेरि ल एउटा यही लिएँ मैले होइन, यही लिएँ मैले। अनि त्यहाँबाट तपाईँको डाउनलोड गर्छु, डाउनलोड गरेर करिश्मा भनेर मैले लेखेँ, अनि त्यहाँबाट मैले सेभ गरेँ। एकदम सजिलो। अब चाहिँ तपाईँहरूले यो एक्सन एकपल्ट बनाएपछि झन्झट हुँदैन के, एकैचोटि तपाईँको यति गरेपछि चाहिँ काम भइगयो है। अनि त्यहाँबाट मैले चाहिँ यहाँनिर गएँ, अनि त्यहाँबाट अनि तपाईँको चाहिँ के गरेँ त, यहाँनिर फोटो डाउन यो रेडी यो मैले गरेँ, अनि त्यसलाई ओपन गरेँ, यसलाई साइज मैले लिएँ होइन, अनि त्यहाँबाट यो खालको लिएँ, अनि त्यहाँबाट यति गरेँ, यसलाई ओके गरेँ, अनि त्यहाँबाट के गरेँ, कन्ट्रोल ए गरेँ, F2 गरेँ। तपाईँको अब हामीले छुइराख्नै परेन होइन। ब्याकग्राउन्ड काट्ने कुराहरू तपाईँहरूले काट्नुहोस्, त्यो मैले अहिले देखाइनँ, त्यो तपाईँहरूलाई मैले सिकाइसकेको छु। अब यी तपाईँको चाहिँ यसरी हामीले चाहिँ फोटो चाहिँ एकदम छिटो र सजिलो हामीले गर्न सक्छौँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ के हो त, हाम्रो आइडी नम्बर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ होइन। 23 भनेको कुलमान घिसिङजीलाई दिएका थियौँ, अनि 24 चाहिँ हामीले राजेश हमाललाई दिएका थियौँ, भनेपछि 25 चाहिँ कसलाई दिने भयो भने त करिश्मा मानन्धरलाई होइन। अब यति गरेपछि कन्ट्रोल एस गर्नुहोस् सेभ गर्नको लागि, अनि त्यस पछाडि तपाईँको यहाँनिर गएर जेपिजीमा चुज गर्नुहोस्, अनि त्यहाँबाट लोकेसन कहाँ सेभ गर्ने त भन्ने त्यो मैले तपाईँहरूलाई बताइसकेको छु, लोकल डिस्क डीमा मैले राखेको छु। अनि मेरो फोल्डर चाहिँ के हो त, पासपोर्ट साइज फोटोमा हो, अनि त्यहाँबाट यहाँ करिश्मा होइन, करिश्मा, अथवा तपाईँले डाइरेक्ट के गर्नु पनि सक्नुहुन्छ भने 0025 हाम्रो होइन, ARS 0025 राख्दा पनि भयो होइन। हो, यसरी चाहिँ तपाईँले नाम नलेखे पनि भयो होइन। हो, यति गरेपछि चाहिँ अब यो चाहिँ तपाईँले अब सेभ गर्नलाई यो सेभ माग्छ, फेरि माग्छ होइन, यो चाहिँ सेभ नगर्नु होला, फेरि तपाईँको यो एक्सन बिग्रिन सक्छ, यसलाई चाहिँ नो गर्नुहोस् है। अनि यसलाई पनि तपाईँले चाहिँ सेभ नगरे पनि भयो, यसलाई त केही फरक पर्दैन, सेभै गरे पनि फरक पर्दैन, तर हामीले किन त्यो राख्ने होइन, हाम्रो काम चाहिँ भइसक्यो। अब यति गरेपछि चाहिँ तपाईँको यो फोटो चाहिँ कहाँ छ त भन्दाखेरि यहाँनिर जानुहुन्छ, लोकल डिस्क डीमा छ। अनि त्यहाँबाट मैले चाहिँ फोल्डर एउटा बनाएको थिएँ पासपोर्ट साइज फोटो होइन, त्यसमा चाहिँ के कहाँ छ त भन्दाखेरि यो हो होइन, यो करिश्माको होइन ARS 0025 होइन। कुलमान घिसिङको पनि त्यसरी नै गर्न सक्नुहुन्छ, ARS 0023, अनि त्यहाँबाट तपाईँको चाहिँ राजा हमालको पनि ARS 0024 होइन। त्यसो भएपछि सिरियल्ली पनि बस्छ होइन। यहाँ हेर्नुहोस् त, नामबाट गऱ्यो भने अल्फाबेटले गर्दाखेरि अगाडि पछाडि हुन्छ, तर तपाईँको यो तरिकाले गर्नु हो भने सिरियल्ली जान्छ होइन। ARS 0023 24 25 हुँदै अब अरूको पनि गर्दै जाँदाखेरि यसरी सिरियल्ली जान्छ है। एकदम तपाईँहरूलाई चाहिँ यो टिप्स पनि हो होइन, अनि त्यहाँबाट तपाईँहरूलाई यो चाहिँ एउटा राम्रो प्लेटफर्म हो यो है। यो चाहिँ तपाईँहरूले यो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई झन्झट पनि हुँदैन होइन। एउटा फोटो बनाउनलाई कति टाइम लाग्दो रहेछ त, तपाईँको ब्याकग्राउन्ड यदि तपाईँले पर्दा राख्नु भएको छ भने त यो त मिलेकै हो नि त होइन। यसरी चाहिँ तपाईँहरूले फोटोहरू बनाउन सक्नुहुन्छ है पासपोर्ट साइजको। अब आगामी भिडियोमा चाहिँ म तपाईँहरूलाई समवेदना होइन श्रद्धाञ्जलीहरू बनाउन सिकाउँछु, अनि सर्टिफिकेटहरू बनाउन सिकाउँछु क्रमिक रूपमा होइन।
त्यसले गर्दा किनभने अहिले भनेको तपाईँको प्रायः त्यही नै चलन चलेको छ नि त हैन। सर्टिफिकेट, संवेदना, श्रद्धाञ्जली, फोटो हैन, यस्तै कुराहरू हुन्। त्यही भएर म तपाईहरुलाई त्यो अबको भिडियोहरुमा सिकाउँछु, बताउँछु, सिकाउँछु हैन। तपाईहरु मेरो च्यानलमा चाहिँ जोडिनु होला। फोटोको कुरा पनि अब तपाईहरुले एउटा मैले 28 बाई 34 को कुरा गरिहालेँ, तपाईहरुले त्यही अनुसारले अरू बनाउन सक्नुहुन्छ भन्दै आजलाई चाहिँ भिडियो पनि थोरै लामो भयो, आजलाई बिदा हुन चाहन्छु है।